अब उखानेको गुखानेहरूलाई त खुब रमाइलो भइरहेको होला। अझै पनि सबक सिकेका छैनौ तिमीहरूले, अझै पनि नेकपा एमाले जिन्दाबाद भन्न त छोडेका छैनौ। बनाइदियो त तिमीहरूको बाउले, जिन्दगी त अन्धकार थियो थियो, देशै अन्धकार बनाइदियो। मजा लागिरहेको होला नि उखानेको गुखानेहरूलाई, होइन? अनि अझै पनि नेकपा एमाले जिन्दाबाद भन्न त छोडेको छैनौ नि कमेन्ट सेक्सनमा आएर। तिमीहरूको अस्तित्व नै लगेर एमालेको पाउमा चढाए पनि मेरो चाहिँ केही पनि भन्नु छैन है, तिमीहरूको इच्छा हो, बुझ्यौ नि? मैले कोही व्यक्तिको लागि बोलेको होइन कि यो देशको लागि बोलेको हो। अब हिजो कति घन्टा बत्ती गयो, अस्ति कति घन्टा बत्ती गयो, तिमीहरूको घरमा त अब जेनेरेटर होला के होला, अब उखानेले गुखानेहरूलाई सबैलाई सुविधा त दिएको होला, त्यही भएर त उखानेको गुखानेहरू अहिलेसम्म पनि नेकपा एमाले जिन्दाबाद जिन्दाबाद भन्दै हिँड्छन्। हामीलाई त केही पनि छैन हेर। अनि हामी जस्तो सर्वसाधारणहरूको घरमा त त्यस्तो सेवा पनि छैन। र संसदमा या सदनमा एउटा गम्भीर विषयमा प्रश्न उठिरहँदाखेरि झ्याप्प बत्ती जान्छ, त्यहाँ त इन्भर्टर होला, जेनेरेटर होला, त्यहाँ केही पनि प्रब्लम भएन। तर हरेक सर्वसाधारणको घरमा त्यो सुविधा नहोला। भात राइस कुकरमा पाकिरहेको हुन्छ, अचकल्टो हुन्छ, मोबाइल चार्ज अचकल्टो हुन्छ, कति विद्यार्थीहरूले इक्जामको लागि तयारी गरिरहेका छन्, त्यो पनि त अचकल्टै भयो, उनीहरूको भविष्य अन्धकार भयो। कति ठाउँमा अपरेसन सक्सेस भएन होला, अपरेसनको तयारी गर्दै गर्दा कतिले ज्यान गुमाउनु पर्यो होला, होइन त? अनि उखानेका गुखानेहरू अझै पनि नेकपा एमाले जिन्दाबाद जिन्दाबाद भन्दै हिँड्छौ नि, तिमीहरू जस्तो होला हो उखानेको गुखानेहरू झोलेहरू भन्ने, बुझ्यौ नि? हामीलाई भन्दैनन्, हामी यो देशभक्ति देशप्रेमी व्यक्ति हौँ। त्यस कारणले गर्दाखेरि जुन दिनदेखि कुलमान घिसिङलाई यो उखानेले हटाएर जुन त्यसको सालो गुखाने राख्यो नि, त्यो दिनदेखि चाहिँ मान्छेको जिन्दगी त अन्धकार बनाइदिएकै थियो, हरेक मान्छेहरूलाई अन्धकार बनाएर केही उपाय नलाएर विदेश धकेलेकै थियो, तर देशै अन्धकार बनाइदियो। एउटा जनताले पाइरहेको सुविधा पनि खोस्यो। एउटा कुलमान घिसिङ यति राम्रो व्यक्ति, जनताले चुनिएको र जे जनतालाई एकदमै धेरै मन जितेर अग्रपन्थीमा आएको व्यक्तिलाई उसको म्याद, उसको अवधि पनि नपुगिकन बीचमै उसलाई हटाएर उसको आफन्त मान्छे राख्यो होइन त, उसको सालो राख्यो होइन त। हो, जनताले रुचाएको मान्छे किन यही टाउकीहरूलाई मात्रै मन पर्दैन? जनताहरूले जो व्यक्तिलाई जय जयकार गर्छ त्यही व्यक्ति मात्रै किन यो उखानेहरूलाई चाहिँ मन पर्दैन? तिमीहरूसँग हातेमालो नगरेर हो, तिमीहरू जस्तै घुसपेट खान नमिलेर हो।
नमस्कार, म रमा बस्नेत, म खोटाङवासी। व्यक्ति बच्यो भने पार्टी बच्छ नै, बुझ्नुभयो? तपाईँको पार्टी तपाईँलाई मन परेन भने भोलि अर्को पार्टीमा प्रवेश गर्न पनि सक्नुहुन्छ। म पनि मेरो घरको मान्छेहरू पनि कटिबद्ध एमाले भनेर बसेका थिए। अहिले म थो गर्छु एमालेलाई, किनभने एमाले गरेका क्रियाकलाप, एमाले गरेका हरकत, एमाले गरेको जुन रवि लामिछाने प्रति द्वन्द्व हामीले देखेका छौँ। हामी पनि त्यति गवार र अनपढ, केही नदेख्ने केही नचिन्ने छैनौँ कि अहिलेका जेनेरेसनका मान्छेहरू धेरै नपढे पनि सही र गलत छुटाउन सक्ने गरेर पढेका छन्। र नेकपा एमाले ऋषिकेशकी बुढीलाई कस्तो खालको न्याय दियो? 14 करोड ठगेको छ, 10 लाखमा रिहाई, होइन? कुनै पनि पक्षमा पनि जान नपर्ने, के अरे उसमा हिरासतमा पनि गएर बस्न नपर्ने, एकै दिनमा इन्ट्री, एकै दिनमा के अरे बहस, एकै दिनमा थुन्से बहस, एकै दिनमा रिहाई, एकै दिनमा धरौटी, सबै होइन त है? अनि रवि लामिछानेलाई चाहिँ किन त्यत्रो दिन लगेर हिरासतमा लगेर दुःख दिन पर्ने के थियो ल भन? त्यस्तो जननी अपराध के गरेको थियो रवि लामिछानेले? यो एउटा मेरो मात्र होइन कि, यो मेरो मात्र एउटा आवाज होइन कि रवि लामिछाने समर्थन सबैको आवाज हो यो, बुझ्यौ नि? यहाँ भ्रष्टाचार नि, यहाँनिर कस्तो के भने नि तपाईँहरूलाई थाहा छ, यहाँनिर रवि लामिछानेको त्यो सहकारीको जुन काण्ड आइरहेछ, सहकारी ठग भनेर भनिरहेछ नि, त्यो भन्दा सयौं गुणा, चार हजारौं गुणा भ्रष्टाचार गर्नेहरूले विरोध गरिरहेछन् क्या रवि लामिछानेको। किनभने निस्केर आयो भने त अब बाँचिँदैन, बेइज्जत। तर लाज घिन पचेको भएर लाज पनि हुँदैन क्या। लाज लजाउन र घिन घिनाउनको लागि आफ्नो मान मर्यादा, आफ्नो प्रतिष्ठामा बस्ने मान्छेहरूलाई मात्रै हो क्या लाज घिन हुने भनेको, बुझ्यौ नि? हामीलाई त्यति लाज गर्दा पनि लाज लाग्छ हौ बाहिर हिँड्नलाई। तिमीहरू चाहिँ कस्तो खालको मान्छेहरू हौ, लाज लाग्दैन? जतिसुकै गल्ती गर्दाखेरि पनि बाहिर गएर क्यामेरामा फेस गर्न लाज लाग्दैन? भ्रष्टाचारीका मतियाराहरू, नाइकीहरू, दलालहरू।
ओ, म रविकै झोले हो। पुस्तौँ पुस्तादेखि नेपाललाई यति धेरै खोक्रो र यति धेरै सकाउनुमा बुढा नेताहरूको र यी बुढा गोरुहरूको धेरै ठुलो हात छ। त्यस्ताको समर्थन।
यति सुनिसकेपछि तपाईँहरूलाई प्रश्न भयो होला कि रमा बस्नेतलाई किन पक्राउ गरियो।
किन पक्राउ पुर्जी जारी गरियो? रमा बस्नेत वास्तवमा अहिलेको युवा पुस्ताहरूको एउटा चाहिँ सशक्त आवाज हो र उनी राजनीतिक रूपबाट भन्नुपर्ने हुँदाखेरि सचेत, स्वतन्त्र र अब आउने यो 84को निर्वाचनमा खोटाङबाट प्रतिनिधित्व, संसदमा प्रतिनिधित्व गर्ने एकजना सांसद पनि हो। अब यति भइसकेपछि बुझ्नुपर्ने अलिकति थप कुरा के रह्यो भनेदेखि उनलाई पक्राउ किन गरियो त भन्दाखेरि उनी वर्तमान सत्ताधारी दलहरूको विरोधी हुन्। उनले कहिलेकाहीँ अलिकति कडा शब्दहरू पनि बोल्दछिन्, किनकि युवाहरूमा जोस हुन्छ, जाँगर हुन्छ, त्यही कारणले उनीहरू युवा हुन्। तर उनले कसैलाई पनि गाली गलोज या कुनै शब्दहरू प्रयोग गर्दाखेरि उनले जब एमाले पार्टी फुटेको थियो 2-3 वर्ष अगाडि, त्यति बेला एमालेका नेताहरू, माओवादीका नेताहरू एकले अर्कालाई जुन ढङ्गले जति तल्लो स्तरमा उत्रेर कट्टु खोलेर गाली गरिरहेका थिए, त्योभन्दा त धेरै स्तरीय राजनीतिक तर्क गरिरहने मान्छे हुन् रमा बस्नेत भनेको। यी नेताहरूले कमसेकम यत्तिका युवाहरूबाट सिकेर अलिकति चाहिँ त्यसबाट लेसन र प्रतिक्रिया लिएर शासन सञ्चालन गर्ने हो भने यो सत्ताको स्वरूपै फरक हुन्छ। प्रजातन्त्रको गहना फूलहरू भनेको वास्तवमा अनि फुल्न थाल्छन् र वास्तवमै नेताहरूप्रतिको आस्था जनताबाट बढ्दै जान्छ। अहिले चाहिँ सुनिता डङ्गोलको बारेमा क्रिटिकल स्टेटमेन्ट निकालेको कारणले, स्ट्याटस लेखेको कारणले, अनि त्यस्तै महिलाहरू गर्लफ्रेन्डहरू ठाउँ ठाउँमा राख्दै हिँड्ने र महिला दमन गर्दै हिँड्ने एमालेका नेताहरू महेश बस्नेत लगायतका मानिसहरूको स्ट्याटस लेखेको कारणले, अनि केपी ओलीको हरेक कमजोरीहरूमा, प्रधानमन्त्रीका हरेक गल्ती कमजोरीहरूमा यो हुँदैछ है भनेर औँल्याएको कारणले आज रमा बस्नेत एउटा सचेत राजनीतिक चेतना भएको मान्छे भएको कारणले र उनका ती शब्द सहन नसकेर, ती कडा चोटिला जोसिला शब्दहरू सुन्न नसकेर सरकारले उनलाई चाहिँ थुन्न लगाएको छ। र एमालेका खोटाङबाट भोलि चाहिँ स्वेप आउट हुन सक्ने डर लागेका नेताहरूले उनलाई कम्प्लेन गरेका छन्, किनकि उनी खोटाङबाट तपाईँहरू हेर्दै जानुहोला, उनी सांसद हुन सक्ने मान्छे हुन् र उनको राजनीतिक हैसियत पनि त्यो तरिकाले उनी बनाउँदै गएकी मान्छे हुन्। कसैले नचिन्नु भएको भएदेखि तपाईँहरू फेरि पनि उनको बारेमा अनुसन्धान गर्नुहोस्। त्यस पछाडि टिकटकमा एकजना टिकटके आयो, गाली गलोज गर्यो अनि ऊ साइबरबाट पक्राउ गर्यो भन्ने समाचार यो होइन। रमा बस्नेत पक्राउ भनेको जसरी रवि लामिछाने पक्राउ परेको छ, जसरी अन्य आज भिजिट भिसाको विरुद्धमा संसदमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सांसदहरूलाई निरीह बनाएर नाङ्गो नाच गरिएको छ, उतातिर सांसदहरूलाई बाँधेर यतातिर रोस्टमबाट चलाइँदैछ कार्यक्रमहरू। एउटा नैतिकताले देश चलेको छैन। दुई दल मिलेपछि जे पनि हुन्छ भन्ने तरिकाले चाहिँ लुटपाट भद्रगोल भएको छ, भ्रष्टाचारीहरूको संरक्षण गरिएको छ। यस्तै यस्तै कुरा, यिनै कुरालाई औँल्याएको कारणले गर्दाखेरि एउटा सचेत राजनीतिक विचार भएको नागरिक आज चाहिँ साइबर ब्युरोको तुच्छ एउटा आरोप लगाएर चाहिँ झ्यालबाट पक्राउ गर्ने कोसिस गरेको छ सरकारले, जुन आफैमा लज्जास्पद कुरा हो। यस्तो दुई तिहाईको सरकारबाट राजनीतिक आस्थाको आधारले सामाजिक सञ्जालमा आएर ओपिनियन व्यक्त गर्ने युवालाई पक्राउ गर्नु भनेको निरीहपन, लज्जास्पद कुरा हो। तपाईँहरू सबैले गएर रमा बस्नेतलाई सामाजिक सञ्जालमा फलो गर्नुहोला, हेर्नुहोला, बुझ्नुहोला र तपाईँहरूलाई लागेको सुझाव सोझै रमा बस्नेतलाई नै दिनुहोला, तपाईँहरूको जे प्रतिक्रिया भए पनि। र उनलाई एउटा सशक्त राजनीतिक व्यक्तिको रूपमा विकास गरेर यो देशमा यत्तिका शक्तिशाली युवाहरू चाहिँ स्थापित गराउनुपर्छ भन्ने हिसाबले तपाईँहरूले उनलाई सल्लाह, सुझाव, सहयोग र समर्थन गरिदिनु भयो भने यो देश बन्ने बाटोतिर लाग्ला।
चोरलाई चोर भन्न पाइँदैन, भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्न पाइँदैन, बलात्कारीलाई बलात्कारी भन्न पाइँदैन, दलाललाई दलाल भन्न पाइँदैन, देश बेच्नेलाई देश बेच्ने भन्न पाइँदैन। अनि भिजिट भिसामा होइन जापान पठाउने, अमेरिका पठाउने, अरू अरू देशलाई पठाउनेलाई त्यस्तालाई मानव तस्कर भन्न पाइँदैन, चोरलाई चोर भन्न पाइँदैन भने तिमीहरू जस्तो कन्डम फुटेर जन्मेको अरूको कारणले मात्रै हो, होइन भने बगाइदा फ्रिडम अफ स्पिच भनेको के हो तँलाई थाहा छ? थाहा छैन होला। पढ दुई चार क्लास, शरणार्थी त्यतिकै होइन, जेल लग्यो अरूलाई पनि थुन्नुपर्छ अरे क्या, थुन्न सक्छस् भने थुन होइन, भोलिको दिनमा निस्किन्छन् नि, भोलिको दिनमा निस्केपछि त फेरि मजाले बजाइन्छ नि त ब्यान्ड बाजा, फेरि एउटालाई थुन, दुईटालाई थुन, कतिवटालाई थुन्छौ, कतिवटालाई थुन्छौ के, थुन केही छैन। तर जुन दिन निस्किन्छ फेरि त्यो दिन त फेरि छुट्टै हुन्छ अवस्था, त्यो पनि विचार गर न। बोल्ने मान्छेलाई तिमीहरूले मुख चुप्पा गर्नै सक्दैनौ क्या, कि त तिमीहरूले सिधै मारिदिनै पर्यो, सक्छौ भने मार होइन, नत्र भने चाहिँ जबसम्म जिन्दगी छ तबसम्म त बोली नै राखिन्छ कि, चाहे जोसुकै होस्, चाहे म होस्, चाहे रमा बस्नेत होस्, चाहे रतन कार्की होस्, चाहे टङ्क चाहिँ दाहाल होस्, चाहे जोसुकै होस्, चाहे विकास शाही होस्, चाहे जोसुकै होस् क्या, जुनसुकै पार्टी होस्, व्यक्तिसँग मतलब भएन। जबसम्म जिन्दगी छ, जबसम्म जिन्दगी छ, एकमुठी सास छ, तबसम्म अन्याय, बेतिथि र यस्ता विकृतिका विरुद्ध बोलिन्छ, बोलिन्छ, बोलिन्छ। एक बोलिन्छ, दुई बोलिन्छ, तिन बोलिन्छ। के ख्यास्न सक्छस् ख्यासे केपी ओलीका छाउरा ख्यास।
टिकटकमा जे पाए त्यही गर्न पाइँदैन। रमा भन्ने मान्छेलाई समातेको रहेछ। मैले आजभन्दा अगाडि चाहिँ उहाँलाई देखेको पनि थिइनँ। सो यसो त्यो यो हेर्दाखेरि चाहिँ उहाँले केही मान्छेहरू, ठुल्ठुलो मान्छेहरूको बारेमा चाहिँ पाए त्यही बोल्नु भएको रहेछ अरे। आधार बेस विदाउट प्रुफ बोल्नु भएको कारणले चाहिँ समातिएको रहेछ। सायद अरू पनि केही कुराहरू होला होइन, त्यो त बिस्तारै थाहा भइहाल्छ। अब टिकटक स्ट्रिक्ट भएको छ युएसमा पनि अनि नेपालमा पनि, कानुन छ। मुख देखाउनेलाई त समातिहाल्यो, यो मुख नदेखाउनेहरूलाई चाहिँ समात्छ कि समात्दैन कि? यो मुख लुकाएर जो छ नि बेरोजगारीहरू, I'm sure त्यो नेपालकै हुन् कि, किनकि विदेशमा बसेर त यार त्यति त्यो फेक आइडी बनाएर चरित्र हत्या गर्ने मान्छेहरूको बारेमा चाहिँ पाए त्यही कमेन्ट गर्ने त भ्याउँदैन यार। म पो घर बस्छु, बच्चा हेर्छु, यसो बच्चा सुताएको बेला भिडियो सिडियो बनाउँछु, यताउता गर्छु। जो मान्छे काम गर्छ त्यो मान्छे काम गर्ने मान्छेलाई त भ्याइ नभ्याइ हुन्छ नि। जस्तो म पहिला काम गर्दाखेरि मेरो त टिकटक इन्स्टल पनि थिएन, जब मैले काम छोडेँ एन्ड then त्यसपछि बच्चा पाएर घरमा बसेपछि चाहिँ टाइम पासको लागि टिकटक स्टार्ट गरेँ हो नि त। सो I'm sure त्यो नेपालकै हुन् होइन, त्यस्तालाई चाहिँ समात्छ कि समात्दैन? यो साइबर ब्युरो अहिले कति के छ, अनुहार देखाएर जे पाए त्यही बोल्नेलाई मात्रै हो कि अनुहार हाइड गर्नेलाई पनि खोजी निधि गर्छ? के छ व्यवस्था? सुधार हुँदैछ जे होस् टिकटक होइन। मजा आयो खबर सुनेर।